नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी 7 महिनादेखि चाहिँ लामो समयदेखि धितोपत्र बोर्डको प्रमुखको चाहिँ सरकारले नियुक्तिको प्रक्रियाहरू चाहिँ सुरु गरे तापनि बिचमा धेरै अलमल गरे तापनि फाइनल्ली चाहिँ अहिले आएर चाहिँ रद्द भएको छ। र यसले चाहिँ नेपाली लगानीकर्ताहरूले चाहिँ सेभेनको प्रमुख कहिले आउला र धितोपत्र बोर्डले चाहिँ राम्रोसँग काम गर्ला भन्ने जुन एकदम आशा रहेको थियो त्यो आशा चाहिँ तुषारोपात भएको छ भने नेपाल सरकारले चाहिँ विभिन्न बहाना गरेर चाहिँ धितोपत्र बोर्डको प्रमुख र भागबन्डाको कारणले गर्दाखेरि चाहिँ नियुक्ति गर्न नसकेको चाहिँ अनन्त आएर चाहिँ अन्तर्वार्ताको क्रममा 5जना सर्टलिस्टमा परेका मध्ये 3जनाले बहिष्कार गरिसकेपछि जम्मा 2जना सर्टलिस्टमा मात्र परेका थिए। त्यसपछि चाहिँ अर्थ मन्त्रालयले के गर्ने भन्ने कुरा चाहिँ महान्यायवक्तालाई सोधेको थियो भने चाहिँ उनले चाहिँ सो प्रक्रिया चाहिँ रद्द गर्नुपर्ने बताएपछि चाहिँ अहिले चाहिँ रद्द भएको छ। सरकारले चाहिँ नेपाल धितोपत्र बोर्डको नियुक्ति प्रक्रिया नै रद्द गरेको छ। अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न गठित सिफारिस समितिको आज हिजो चाहिँ असार 14 गते बसेको निर्णय बमोजिम धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ रद्द गरेको हो भने यसबारे चाहिँ समितिले हिजो एक सूचना जारी गर्दै चाहिँ गत वर्ष चाहिँ प्रकाशित गरेको समितिले हालसम्म सम्पन्न गरेको छनौट सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू चाहिँ यसले चाहिँ रद्द गरेको जनाएको छ। त्यसको मुख्य कारण भनेको चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको नेतृत्वमा समितिले चाहिँ गत असार 2 गते चाहिँ सर्टलिस्टमा परेका 5जना उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताको निम्ति बोलाएको थियो। तर तीमध्ये ती 2जना मात्र अन्तर्वार्ता दिन गएका थिए भने बाँकी 3जनाले चाहिँ बहिष्कार गरेका थिए। त्यसपछि समितिले चाहिँ नआएका 3जनालाई फेरि असार 5 गते चाहिँ अन्तर्वार्ता दिन बोलाएको थियो भने त्यस दिन पनि ती 3जना उम्मेदवारहरूले चाहिँ अन्तर्वार्ता दिन चाहिँ बहिष्कार गरेको थियो। धितोपत्र ऐनमा चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि कम्तीमा 3जनाको नाम चाहिँ सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। तर 2जनाले मात्र अन्तर्वार्ता दिएपछि समितिले कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ महान्यायवक्ताको कार्यालयसँग राय मागेको थियो भने महान्यायवक्ताको कार्यालयले चाहिँ हालको ऐनमा कम्तीमा 3जना उम्मेदवारमा चाहिँ मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था रहेकोले सोही बमोजिम सुझाव दिएको थियो भने महान्यायवक्ताको रायमा चाहिँ सिफारिस समितिले अर्थ सचिव र अर्थ मन्त्रालयसँग छलफल पनि गरेको थियो। तर अनन्त सिफारिस समितिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ रद्द गरेको छ भने सर्टलिस्टमा परेको धितोपत्र बोर्डको कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ सन्तोनारायण श्रेष्ठले मात्र कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता दिएका थिए भने अन्य उम्मेदवारहरूले धितोपत्र बोर्डको कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्ज नेप्सेका सिइओ कृष्णबहादुर कार्की र तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले चाहिँ अन्तर्वार्ता चाहिँ बहिष्कार गरेका थिए भने समितिले चाहिँ आवेदन दिएका 19जना मध्ये 5जनाको नाम चाहिँ यही चैत्र 25 गते चाहिँ सर्टलिस्ट गरेको थियो। साथीहरू, यो सँगै चाहिँ अहिले चाहिँ धितोपत्र बोर्डको जुन प्रमुखमा चाहिँ जुन विभिन्न किसिमको लफडाहरू देखेको छ त्यो चाहिँ अहिले छर्लङ्ग रूपमा आएको छ। आफ्नो भागबन्डामा नपरेको कारणले गर्दाखेरि पनि ती उम्मेदवारहरूले चाहिँ नदिएको र पार्टीगत रूपमा चाहिँ उनीहरूले चाहिँ आफू सेलेक्सन हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून भएपछि चाहिँ उनीहरूले चाहिँ अन्तर्वार्ता नदिएको भनेर विभिन्न सञ्चार माध्यमहरूले छानेका छन् भने चाहिँ जुन 3जना चाहिँ अन्तर्वार्ता नदिएका थिए तिनीहरू चाहिँ माओवादी निकट रहेको र जुन अन्तर्वार्ता दिएका 2जना थिए उनीहरू चाहिँ एमाले निकट रहेको र एमाले चाहिँ जसरी हुन्छ कि धितोपत्र बोर्डको प्रमुख चाहिँ आफ्नो पार्टीसँग निकट रहेको व्यक्ति हुनुपर्ने भनेको हुनाले चाहिँ तर अर्थमन्त्री चाहिँ वर्षमान पुन चाहिँ माओवादी केन्द्रका मन्त्री भएका कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ सो कुरा चाहिँ मानिरहेका थिएनन्, जसको कारणले गर्दाखेरि चाहिँ सो प्रक्रिया चाहिँ लम्बाइरहेको भनेर विभिन्न न्युज पोर्टलहरूले चाहिँ छापिरहेको छ भन्दाखेरि चाहिँ अर्थमन्त्रीले चाहिँ सकेसम्म माओवादी पार्टी निकट नै व्यक्तिलाई नै छान्नुपर्ने भन्ने उनको मनसाय रहेको थियो भने चाहिँ केपी ओलीको चाहिँ एमाले निकट व्यक्तिहरूलाई चाहिँ छान्नुपर्ने र प्रचण्डले पनि एमालेकै भागमा पर्ने भने तापनि माओवादी निकट रहेका हाम्रो वर्षमान पुनले चाहिँ सो प्रक्रियालाई चाहिँ लम्बाउँदै लम्बाउँदै लगेका थिए भने अनन्त उनले चाहिँ आएर चाहिँ उसलाई चाहिँ धितोपत्र बोर्डको चाहिँ जुन आवेदन प्रक्रिया नै रद्द गराउन चाहिँ सफल रहेको भन्ने कुरो चाहिँ विभिन्न न्युजहरूले छापेको छ।
र साथीहरू, त्यस सँगसँगै चाहिँ सुरुवातदेखि नै अर्थमन्त्रीले धितोपत्र बोर्डको छनौट चाहिँ प्रक्रिया चाहिँ रद्द गर्नुपर्ने लाइनमा थिए भने सोही कारण उनले चाहिँ सर्टलिस्टमा परेका 5 जनाको नाम निस्किएसँगै छनौट प्रक्रियामा चाहिँ हस्तक्षेप गरेको भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूले छानेका थिए, लेखेका थिए भने सर्टलिस्टमा परेका मध्ये महिनौसम्म अन्तर्वार्ता हुन सकेको थिएन। त्यही समयमा चाहिँ आफ्नो विश्वासपात्र रहेको नरेन्द्र कुमार राणालाई चाहिँ अध्यक्षको भूमिकामा ल्याएका थिए भने अहिले राणा चाहिँ धितोपत्र बोर्डमा चाहिँ हाबी हुँदै आएका छन् भने उनले चाहिँ अध्यक्षकै भूमिकामा आफूलाई सक्रिय राख्न चाहिँ चाहेका थिए भने अबको केही महिना चाहिँ राणा नै अध्यक्ष रहने चाहिँ पक्कापक्की रहेको छ। नयाँ धितोपत्र बोर्डको प्रमुख नआइन्जेलसम्म चाहिँ राणा नै अध्यक्षको चाहिँ रहने पक्कापक्की जनाएको छ भने अर्थमन्त्री पनि सकेसम्म आफ्नो कार्यकालभरि चाहिँ धितोपत्र बोर्ड चाहिँ उनै मार्फत चलाउने मोडमा रहेका छन् भने धितोपत्र बोर्डको प्रक्रिया चाहिँ रद्द भएसँगै चाहिँ नयाँ प्रक्रिया पनि सुरु हुनेछ र नयाँ प्रक्रिया सुरु हुँदासम्म चाहिँ राणा चाहिँ अध्यक्ष हुने र उनले चाहिँ सकेसम्म चाहिँ नयाँ जुन आइपिओहरू रहेको छ सो आइपिओहरू निष्कासनको लागि चाहिँ कुनै रोकावट नगर्ने र उपयुक्त भएको कम्पनीलाई चाहिँ आइपिओ दिने भन्ने कुरा, स्वीकृति दिने भन्ने कुरो रहेको छ। साथीहरू, यसको बारेमा चाहिँ तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। धितोपत्र बोर्डमा चाहिँ जुन सरकारले जुन किसिमको नियत देखाएको छ नेपाली लगानीकर्ताहरू र नेपाली जनताहरूको लगानीमा चाहिँ जुन किसिमको तुषारापात गरेको छ त्यो घटनालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हरेक क्षेत्रमा चाहिँ भागबन्डा गर्ने नेपाल सरकारको जुन बानी रहेको कारणले गर्दाखेरि चाहिँ अर्बौँ खर्बौँ रुपियाँ लगानी हुने चाहिँ नेपालको जुन सेयर मार्केट रहेको छ त्यसमा चाहिँ ठुलो मात्रामा चाहिँ असर परिरहेको छ। त्यसमा चाहिँ तपाईँको के धारणा छ स्पष्टसँग कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।